हामी आज हाम्रो वार्षिक गएको आर्थिक वर्ष 81-82 को वार्षिक कार्य प्रगतिको बारेमा हजुरहरूसँग छलफल गर्दैछौँ। यहाँ हजुरको हामीले यहाँहरूलाई मैले निवेदन गर्नुपर्ने विषय के छ भने हामीले पोहोर सालको अवस्था मैले यहाँहरूसँग राख्ने अनुमति मागेँ। जस्तो हामीले पोहोर साल हाम्रो चाहिँ अनुमान के थियो भने हामीसँग 2136वटा मुद्दा हामीले साउन 1 गते क्यारी अन गरेर ल्याएका थियौँ गएको वर्ष। अनि नयाँ दर्ता 3684 हुन्छ भन्ने हाम्रो अनुमान थियो। त्यो चाहिँ अलिक 5820 हुन्थ्यो। त्यसपछि हामी त्यसमध्ये 3977 मुद्दा फर्छ्यौट गर्छौँ, यो समग्र मुद्दाको 65% फर्छ्यौट गर्छौँ भन्ने हाम्रो लक्ष्य थियो। हाम्रो चाहिँ अनुमानभन्दा बढी मुद्दा दर्ता हुन आयो। हामीले 3684 मुद्दा नयाँ दर्ता हुन्छन् भन्ने अनुमान गरेका थियौँ, तर हामीले हिजोसम्म 4542 मुद्दा दर्ता गऱ्यौँ। भनेपछि हामीलाई मुद्दा सङ्ख्या पनि करिब करिब हजुरको 850भन्दा बढी मुद्दाहरू गएको वर्षभन्दा बढी परेको अवस्था छ। त्यसो गर्दा हामीले 5820 हुन्छ हाम्रो सबै मुद्दाहरू भन्ने अनुमान गरेकोमा 6678 हामीले लगत चाहिँ हामीलाई आइपुग्यो, 6676 लगत आइपुग्यो।
अर्को पेज
र त्यसमध्ये हामीले हजुरको
के गरेको?
चाहिँ अब यसलाई हेर्दाखेरि हामीले के गर्यौँ भने फर्छ्यौटको हिसाबले हेर्दाखेरि हामीले चाहिँ 6678 मध्ये हामीले 4411 मुद्दा फर्छ्यौट गर्न सक्यौँ। यो चाहिँ हाम्रो समग्र लगत सङ्ख्याको 66.05% हुन्छ। हाम्रो लक्ष्य 65% थियो, हामीले त्योभन्दा 1% बढी एचिभ गरेका छौँ। र यहाँ पनि हामी नयाँ दर्ता पनि हामीले अनुमान गरे भन्दा 850 बढी मुद्दा भएको छ। अब हामीसँग 2024 मुद्दा बाँकी छ। हामीसँग जम्मा बाँकी अब अहिले बाँकी मुद्दा भनेको हामीसँग हजुरको 2267 बाँकी छ। गएको आर्थिक वर्षमा 2136 मुद्दा सरेर आएको थियो भने यसपालि हाम्रो त्योभन्दा अलिकति बढ्यो। अब यसको पछाडिको एउटा कारण के छ भने हामी 12जना मान्य न्यायाधीशहरू हाम्रो यहाँ दरबन्दी छ, हामी 12जना कार्यरत थियौँ। दसैँको लगत्तै अगाडि करिब करिब असोजबाट हामी 11जना भयौँ। त्यसपछि दसैँ पछाडि हामी घट्दै घट्दै गएर हामी पौषदेखि चाहिँ हामी 9जना मात्रै मान्य न्यायाधीश यहाँ कार्यरत छौँ। 12जना मान्य न्यायाधीश हुँदाखेरि हामीसँग 6वटा इजलास निरन्तर रूपमा चल्थ्यो। अब हामी 9जना मान्य न्यायाधीशहरू रहनासाथ हामी त्यो 4वटा इजलास मात्रै चलाउन सक्ने अवस्थामा भयौँ, संयुक्त इजलास। त्यसले गर्दाखेरि हामीले चाहिँ यो अझै बढी हामी लक्ष्यभन्दा अझै बढी हासिल गर्न सक्थ्यौँ प्रगति, तर अब सङ्ख्यात्मक हिसाबले हाम्रो इजलास सङ्ख्या कम भएको हुनाले हामीले त्यो लक्ष्य हासिल गर्न सकेनौँ। र यहाँहरूलाई एउटा कुरा सुनाउन पाउँदा हामी असाध्यै हर्षित छौँ। यो उच्च अदालत जनकपुर र जनकपुर मातहतका कुनै पनि न्यायका उपभोक्ताको यो अदालतमा 18 महिनाभन्दा पुरानो मुद्दा बाँकी छैन। गएको आर्थिक वर्षमा हामीले 18 महिने मुद्दा 9वटा बाँकी थियो हामीसँग, गएको श्रावण 1 गते त्यस्तो अवस्था थियो भने अहिले हामीसँग 18 महिना नआएको कुनै पनि मुद्दा बाँकी छैन र हामीसँग एक वर्ष नागेको पनि 112वटा मुद्दा मात्रै बाँकी छ। हामी यो मुद्दाहरूलाई पनि सकेसम्म यो आर्थिक वर्षमा सकौँ भन्नेमा थियौँ, तर अब प्राविधिक कारणले कतिपय कुरामा बुझ्नुपर्ने प्रमाणहरू नबुझिकन हामीले निर्णय गर्न नसक्ने भएको कारणले गर्दाखेरि 112वटा मुद्दाहरू चाहिँ हामीले यो आर्थिक वर्षलाई सारेका छौँ। एक वर्ष नआएका भने 2155 मुद्दाहरू हाम्रो 12 महिनाभित्रकै छ, एक वर्षभित्रकै छ। यो कुरालाई पनि हामीले यो आर्थिक वर्षमा यहाँहरू सबैको सहयोगले प्राप्त गरेको सफलताको रूपमा लिएका छौँ। मैले अब धेरै कुराहरू यहाँसँग राखिनँ। मैले एउटा कुरा चाहिँ यहाँहरूसँग निवेदन गर्नुपर्ने हुन्छ। अलिकति हामीले अब यो मेलमिलापको तथ्याङ्क म थोरै यहाँहरूसँग सेयर गर्ने अनुमति माग्छु। यी अरू विषयहरू त्यति धेरै म यहाँहरूसँग चर्चा गर्दिनँ। यो चाहिँ अलिकति विचारणीय नै विषय छ। अब हामीले हाम्रो अहिले न्यायिक निकायहरूमा यो पक्षहरूलाई मेलमिलापको प्रक्रियाबाट विवाद समाधान गर्न हामीले प्रोत्साहित गर्ने गरेका छौँ। यो हामीसँग मेलमिलाप परिषद भन्ने एउटा संस्था नै छ, त्यो संस्था छ, त्यो ऐन छ, अनि हामीले यो प्रयत्न गरिरहेका थियौँ। तर अब मेलमिलापमा चाहिँ उच्च अदालतको तहमा चाहिँ जान मन गर्ने अनि गएका मुद्दाहरू मेलमिलापबाट फर्स्यौट हुने सम्भावना चाहिँ त्यो सफलताको सङ्ख्या चाहिँ केही कम देखिएको छ। अब पठाउनु त जाने कुरा पनि प्रगति नै हो, किनभने दुईवटा पक्ष बसेर वार्ता गर्ने, संवाद गर्ने कुरा पनि त्यो सकारात्मक रूपले नै लिइन्छ। त्यहाँ चाहिँ अलिकति प्रति यो उसको सफलताको सङ्ख्या, मेलमिलाप हुने सङ्ख्या चाहिँ अलिकति कम छ हामीसँग। जस्तो हामीले 302वटा हाम्रो लगत थियो, हामीले 302वटा मुद्दाहरू मेलमिलापको लागि पठाएकोमा 23वटा मात्रै मेलमिलाप हुन सफल भएको छ। त्यसपछि त त्यो मुद्दा फेरि न्यायिक निरूपणको प्रक्रियामा जान्छ। यति चाहिँ मैले यहाँहरूसँग सेयर गरेँ, बाँकी त हामीहरू छलफल गरेर गरौँला भन्ने लाग्छ कि।